प्रदेश विशेषमा आज हामीसँग हुनेछन् माओवादी बाहिरिए पनि गण्डकी प्रदेश सरकार सुरक्षित, तत्काल समर्थन फिर्ता भने नलिने। 5 दिन यता जमुनाह नाका हुँदै भारतबाट फर्किएका 96 जनामा कोरोना पुष्टि, प्रशासन बल्ल आइसोलेसनको तयारीमा। कोशी टप्पु आसपासमा ज्यान जोगाउन मुस्किल, वन्यजन्तुको आक्रमणबाट वर्षमा 9 जनाको मृत्यु, 150 घाइते। र दूरदराजमा डाक्टर भन्दा परम्परामा विश्वास, उपचारमा अझै पनि धामीझाँक्रीकै भर। नमस्कार, म श्री पाण्डे। यी थिए प्रदेश विशेषका लागि आजका सामग्री। यसबाहेक आज हामीसँग अन्य समाचार पनि रहनेछन्। हेर्दै गर्नुहोस् प्रदेश विशेष, समाचार, समीक्षा र सन्देश।
Pradesh Bishesh, presented by Asian Paints.
Gandaki प्रदेश सरकारबाट माओवादी केन्द्रका प्रदेशसभा सदस्य बाहिरिए पनि सत्ता समीकरणमा फेरबदल नहुने भएको छ। माओवादी केन्द्रले गण्डकी सरकारलाई दिएको विश्वासको मत तत्काल फिर्ता नलिने भएकाले सरकार फेरबदल नहुने भएको हो।
माओवादी केन्द्रबाट आन्तरिक मामिला तथा कानुन मन्त्री हरिबहादुर चुमान र भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री लेखबहादुर थापाले राजीनामा दिएका छन्। सरकारबाट मात्रै बाहिरिएको तर सरकारलाई दिएको समर्थन भने यथावत भएकाले मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ नेतृत्वको सरकारलाई असर नपर्ने दावी छ।
माओवादी केन्द्र पनि सरकारमा रहँदा राम्रो हुन्थ्यो, फेरि पनि उहाँहरूले पुनर्विचार गर्नुभए राम्रो हुन्थ्यो भन्ने हाम्रो चाहना छ। यदि उहाँहरूले गर्नु भएन भने पनि राष्ट्रिय जनमोर्चाको समर्थन हुँदा हाम्रो सरकार, गण्डकी प्रदेश सरकारलाई त्यस्तो अप्ठ्यारो छैन।
सरकारमा बसेर सरकारकै विरोध गरेको आरोप लागेपछि सरकारबाट अलगिनु परेको माओवादी केन्द्रले जनाएको छ। पार्टी केन्द्रको निर्देशन, संसदीय दलको निर्णयपछि सरकारबाट बाहिरिने टुङ्गोमा पुगे पनि समर्थन तत्काल फिर्ता नहुने भएको हो।
नीतिगत रूपमा नै हाम्रो विमति भएको कारणले हामी सरकारबाट बाहिरिएका हौँ। यसको मुख्य कारण यो हो भने विश्वासको मतको सन्दर्भमा सरकारबाट बाहिरिसकेपछि ढिलो या चाँडो अथवा विश्वासको मत पनि फिर्ता हुन्छ भन्ने कुरा निश्चित छ।
माओवादी केन्द्रबाट 2074 फागुन 4 देखि दुई मन्त्री रहँदै आएका थिए। एमाले मुख्यमन्त्री र माओवादी केन्द्रले सभामुखको पद पाएका थिए। 60 सदस्यीय गण्डकी प्रदेश सभामा एमालेका 27 छन्। मनाङबाट स्वतन्त्र चुनाव जितेका राजीव गुरुङ दीपक मनाङेको समर्थन अहिलेकै सरकारलाई छ। प्रदेश सभामा काङ्ग्रेस 15, माओवादी 12, राष्ट्रिय जनमोर्चा 3 र जनता समाजवादीका 2 सदस्य छन्। कान्तिपुर समाचारका लागि इन्द्र पौडेल, पोखरा।
प्रमुख प्रतिपक्ष नेपाली कंग्रेस लगायत सबै प्रतिपक्षी दलले एक नम्बर प्रदेशसभाको बैठक अवरोध गरेका छन्। प्रदेशसभाको बैठक अवरुद्ध गर्ने विपक्षी दलहरूमा नेपाली कंग्रेस, नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी र संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च रहेका छन्।
र यसको स्पष्ट जवाब पाओस् भन्ने कुरा म यहाँनिर राख्न चाहन्छु।
आफ्नो निर्वाचन क्षेत्रमा विकास निर्माणको काम गर्न प्रदेशसभा सदस्यलाई दिने निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रम र निर्वाचन क्षेत्र विकास कार्यक्रमको बजेट कटौती गरेको विरोधमा विपक्षी दलहरूले प्रदेशसभाको बैठक अवरोध गरेका हुन्।
सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा आइपुगेको छ।
संघीय सरकारबाट हस्तान्तरण भएर आएका योजनालाई पूर्वाग्रहका आधारमा भद्र गोल तरिकाले सञ्चालन गरेको र आस्थाका आधारमा कर्मचारीको सरुवा बढुवा गरेको भन्दै त्यसलाई तत्काल रोक्न प्रमुख प्रतिपक्ष लगायतका विपक्षी दलले माग गरेका छन्।
बेपत्ता योद्धा, घाइते अपाङ्ग र आन्दोलनमा एउटा सम्मान संस्थाको रूपमा रहेको छ। आस्थाको आधारमा कर्मचारीहरूलाई सरुवा गर्ने र आतङ्कित बनाउने यो कार्य अविलम्ब बन्द गरियोस् भन्ने कुरालाई म यहाँ राख्न चाहन्छु। यो कानुनको पूर्ण सुनिश्चितताको ग्यारेन्टी जबसम्म हुँदैन तबसम्म हामी यो प्रदेश सभा अवरुद्धताको यो कार्यक्रमलाई हामी निरन्तर जारी राख्ने कुरा पनि मान्य सभामुख मार्फत सरकारलाई म ध्यानाकर्षण गराउन चाहन्छु।
बिहिबारको बैठक पनि प्रमुख प्रतिपक्ष लगायतका विपक्षी दलले प्रदेशसभा अवरुद्ध गरेका थिए। नेकपा माओवादी केन्द्र भने सत्ता पक्षकै लहरमा बसेर सरकारको विरोध गर्दै आएको छ।
Pradesh Bishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा स्वागत छ।
छिमेकी देश भारतमा दोस्रो चरणको कोरोना महामारीको संक्रमण बढ्दै गएपछि नेपालगञ्ज नाका हुँदै घर फर्किने नेपाली बढेका छन्। 5 दिन यता नेपाल फर्किनेहरूमध्ये 96 जनामा संक्रमण पुष्टि भएपछि जिल्ला प्रशासन कार्यालय र स्थानीय सरकारले पुनः आइसोलेसनको व्यवस्थापन गर्न थालेका छन्।
यो नेपालगञ्ज जमुनाह नाका हुँदै भारतका ठूला सहर र कोरोना भाइरस संक्रमण फैलिएका क्षेत्रबाट घर फर्किने नेपालीको घुइँचो बढेको छ। फर्किने मध्ये 96 जनामा भाइरस पुष्टि भएको छ, जसका कारण फेरि कोरोना भाइरस संक्रमितको दर ह्वात्तै बढ्न सक्ने आकलन गर्दै बन्द भएका आइसोलेसनहरू पुनः सञ्चालनमा ल्याउन थालिएको छ। तर सीमा स्थित हेल्थ डेस्कका स्वास्थ्यकर्मी अझै पनि सरकारी नीति प्रष्ट नभएको बताउँछन्।
महाराष्ट्र अबदेखि इन्फेक्सन एरियाबाट आउनुहुन्छ उहाँहरू र यहाँ टेस्ट गरेर पोजिटिभ भेटिनुहुन्छ र त्यसपछि उहाँलाई पठाउन गाह्रो छ। अब मजदुरी गरेर आउने धेरै जसो हुन्छ, उहाँ पोजिटिभ आयो भने अब गोजीमा खर्च हुन्न, अब कसरी पठाउने, अब आफूले पैसा पेमेन्ट गरेर लानु गाह्रो र सरकारले यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुनै अहिलेसम्म कुनै स्पष्ट नीति छैन।
अघिल्लो वर्ष चैत महिनादेखि बाँकेमा कोरोना भाइरस संक्रमितको संख्या वृद्धि भएपछि व्यवस्थापन निकै जटिल र चुनौतीपूर्ण बनेको थियो। बाँकेका 8वटा आइसोलेसन सबै भरि भराउ भएका थिए। अवस्था अस्तव्यस्त र भद्रगोल थियो। त्यति बेलाको अवस्थाबाट पाठ सिकेकाले यसपटक व्यवस्थापन पक्ष भद्रगोल हुन नदिने स्थानीय प्रशासनले जनाएको छ।
अहिलेको फेजमा चाहिँ हामीले चाहिँ आइसोलेसन र क्वारेन्टाइनहरू चाहिँ अब बनाउने होइन, तयारी अवस्थामा रहनु भनेर हामीले अपिल गरेका छौँ।
स्वास्थ्य तथा गृह मन्त्रालयको निर्देशनपछि प्रशासनले पहिले सञ्चालनमा आएका सबै आइसोलेसन पुनः तयारी अवस्थामा राख्न स्थानीय सरकारहरूलाई आग्रह गरेको छ। संक्रमितको संख्या बढेसँगै क्वारेन्टिनहरू पनि बनाउन थालिएको छ। क्वारेन्टिन र आइसोलेसनको व्यवस्थापनमा आर्थिक समस्या रहेको स्थानीय तहहरूले जनाएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्ल र सविता जीसीका साथ जे पाण्डे, नेपालगञ्ज, बाँके।
प्रदेश 1 का मुख्यमन्त्री शेरधन राईले आर्थिक मामिला तथा योजना मन्त्रीमा टङ्क आङबुहाङलाई पुनर्नियुक्त गरेका छन्। तत्कालीन नेकपा माओवादी केन्द्रका संसदीय दलका नेता आङबुहाङ गत चैत 13 गते आर्थिक मामिला तथा योजना मन्त्री नियुक्त भएका थिए। नेकपा एमालेको केन्द्रीय सदस्य भई मन्त्री समेत भएको भन्दै नेकपा माओवादीले आङबुहाङले दल त्याग गरेको पत्र प्रदेशसभामा दर्ता गरेको थियो। बिहिबार प्रदेशसभा सदस्यबाट मुक्त भएपछि उनी मन्त्रीबाट समेत पदमुक्त भएका थिए। आङबुहाङलाई मुख्यमन्त्री राईले शुक्रबार पुनः आर्थिक मामिला तथा योजना मन्त्री नियुक्त गरेका हुन्। कोशी टप्पु वन्यजन्तु आरक्ष आसपासमा रहेको सुनसरी, सप्तरी र उदयपुरमा मानवीय क्षति हुने क्रम बढ्दै गएको छ। एक वर्षको अवधिमा वन्यजन्तुको आक्रमणबाट ९ जनाको मृत्यु भएको छ भने 150 जना भन्दा बढी मानिस घाइते भएका छन्।
सुनसरीको कोशी गाउँपालिकाको वडा नम्बर 3, 5, 6, 7, 8 र बराक्षेत्र नगरपालिकाका केही वडावासी जङ्गली जनावरबाट पीडित छन्। उदयपुरको बेलका नगरपालिका, सप्तरीको सप्तकोशी नगरपालिका, कञ्चनरूप नगरपालिका, हनुमाननगर कंकाली नगरपालिका क्षेत्रमा हात्ती, अर्ना लगायतका जङ्गली जनावरले क्षति गर्दै आएका छन्। आरक्षको मध्यवर्ती क्षेत्रमा पर्ने यी क्षेत्रमा मानवीय क्षतिका साथै भौतिक र बालीनालीमा समेत क्षति हुँदै आएको छ।
इन्डियाका गाई भैँसी आएर जङ्गलमा रहेको छ अहिलेसम्म, त्यो निकाल्न सकेको अवस्था छैनन्। त्यसलाई हामी पटक पटक भन्दैछौँ, त्यसलाई निकालौँ। जङ्गली जनावरको जुन खाने हुन्छ त्यो जम्मै खाइदिन्छ बाहिरको गाई भैँसीले।
जङ्गली जनावरको आक्रमण रोक्न आरक्षक प्रशासनले सावधानी नअपनाउँदा मध्यवर्ती क्षेत्रवासी समस्यामा परेको भन्दै पटक पटक आन्दोलन नै हुने गरेको छ। स्थानीयवासीले आरक्षभित्र रहेका जनावरलाई नियन्त्रण गर्न दबाब दिए पनि आरक्षक प्रशासनले गरेको पहल सफल हुन सकेको छैन। स्थानीयवासीको सुरक्षाका लागि आरक्षक प्रशासन एक्लैले केही गर्न नसक्ने भएकाले स्थानीयवासी समेत जिम्मेवार हुनुपर्ने आरक्षकको सुझाव छ।
स्थानीय जनतामा जनचेतना बढाउने अनि त्यसपछि नियमित रूपमा यसलाई चाहिँ निगरानी गर्ने क्विक रिस्पोन्स टिम ऱ्यापिड रिस्पोन्स टिमहरू गठन गर्ने र त्यो ऱ्यापिड रिस्पोन्स टिमहरूलाई गठन गरेर तुरन्तै हात्ती कतै आयो भने तुरन्तै परिचालन गर्ने र त्यसलाई चाहिँ गाउँ बस्तीबाट बाहिर निकाल्ने काम गर्न सक्यो भने हात्तीलाई पनि जोगाउन सक्छौँ, मानवलाई नै जोगाउन सक्छौँ र मानव हात्तीलाई चाहिँ सहअस्तित्वमा पनि लान सक्छौँ।
सुनसरी, सप्तरी र उदयपुर गरी 3 जिल्लामा आरक्ष 175 वर्ग किलोमिटर क्षेत्रमा फैलिएको छ। आरक्षमा जङ्गली जनावर बढ्दै जानु र आरक्ष क्षेत्र अतिक्रमण हुँदा मानवीय क्षति पनि बढ्दै गएको हो। सानो क्षेत्रफलमा हात्ती, बँदेल, अर्ना लगायतका जङ्गली जनावरको सङ्ख्या बढ्दै जाँदा ती जनावर मानव बस्तीमा प्रवेश गरेर आक्रमण गर्दै आएका छन्। कान्तिपुर समाचारका लागि अर्जुन सुवेदी, कोशी टप्पु, सुनसरी।
Pradesh Bishesh, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। बागलुङका ग्रामीण भेगका मानिस उपचारका लागि अझै धामी झाँक्रीको भर पर्छन्। जनचेतनाको अभाव र अस्पतालको सहज पहुँच नहुँदा उनीहरू परम्परागत उपचार पद्धति धामी झाँक्रीको भर पर्न बाध्य भएका हुन्।
बागलुङको निसीखोला, बोबाङ, अधिकारी चौर र ढोरपाटन क्षेत्रका बासिन्दा उपचारको लागि धामी झाँक्री कहाँ पुग्ने गर्छन्। सामान्य उपचारदेखि मानसिक रोगसम्मका बिरामीले धामी झाँक्रीबाट उपचार गराउँदै आएका छन्।
झाँक्री नि ल्याउँछौँ, डाक्टर नि ल्याउँछौँ र पनि कोही बेला सन्चो हो नि, कोही बेला झन् बिमार हो नि, रोगी ज्यानलाई कहिले हुन्न।
भूत प्रेत ठिक पार्ने भन्दै गाउँका बिरामीहरू धामी झाँक्री कहाँ जाने गरेका छन्। त्यहाँ पुगेका अधिकांश सन्तुष्टि भएर नै फर्कने गरेका छन्। धामी झाँक्रीले पनि पुर्खाले अगाल्दै आएको पेसालाई निरन्तरता दिएका हुन्।
मेडिकलहरू पनि राम्रो गाउँघरमा छ। धामीले नसकेको मेडिकलले, मेडिकलले नसकेको धामीले गर्छ। हाम्रो जिजु बाजेदेखि यस्तै चलेको हो।
भौगोलिक विकटता, आर्थिक अवस्था कमजोर हुनु र अस्पताल नजिक नहुँदा स्थानीयहरू धामी झाँक्रीको भर पर्न बाध्य भएका हुन्। सदरमुकाम र सहरी क्षेत्रमा रहेका अस्पतालले आफ्नो सेवालाई ग्रामीण भेगमा विस्तार गर्न सकेको छैन, जसका कारण गाउँ गाउँमा बिरामीहरू धामी झाँक्रीकै सहारामा पुग्ने गरेका छन्।
जुन हाम्रा पहिलेदेखि उपचारमा लागेका छन्, जुन ट्रेडिसनल हिलर्सहरू छन्, जुन हामी धामी झाँक्री अथवा झारफुक जे नै भन्छौँ, उहाँहरूलाई चाहिँ एउटा तालिम अथवा कुनै ज्ञान दियो भने चाहिँ उहाँहरूले भेटेका मनोरोगीहरूलाई अस्पतालसम्म पुर्याउने एउटा वातावरण बन्न सक्छ कि भन्ने चाहिँ मेरो आशा छ।
भौगोलिक कठिनाइका कारण ग्रामीण क्षेत्रका बासिन्दाले सहज रूपमा स्वास्थ्य सेवा पाउन सकेका छैनन्। सरकारले गाउँ गाउँमा स्वास्थ्य सेवा पुर्याउने नीति त लिएको छ, तर त्यसअनुसार काम हुन सकेको छैन। जनचेतना बढाउँदै स्वास्थ्य सेवालाई दूर दराजमा पुर्याउन निकै ढिला भइसकेको छ। कान्तिपुर समाचारका लागि प्रदीप पन्त, बागलुङ।
प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
Pradesh Bishesh.